अवश्य पनि मलाई पनि हजुरसँग निकै निकै समय भएको थियो भेट नभएको। म आज अति प्रसन्न छु ताकि मेरो भेट यतिका युग पछाडि स्वयं देवाधिदेव महादेवसँग भयो।
तत्पश्चात समुद्र मन्थनबाट निस्किएको कालको विषले मुक्त मोहिनी अवतार लिनुभएको थियो रे। म त विषले लट्ठिएर हजुरको त्यो स्वरूपको दर्शन गर्न पाइनँ प्रभु।
महादेव, अवश्य पनि हजुर त्यस विष सेवन गरेर हजुर होसमा हुनुहुन्थेन। हजुर निकै लामो ध्यानमा जानुभएको थियो, मलाई याद छ। र त्यो समयमा मैले तिनी असुरहरूबाट, तिनी राक्षसहरूबाट अमृत जोगाउनको निमित्त मैले मोहिनी अवतार लिएको थिएँ प्रभु।
हे प्रभु, मोहिनी स्वरूप कसरी दर्शन गर्न पाउँछु प्रभु? मलाई हजुरको त्यो मोहिनी स्वरूप, अत्यन्त हजुरको त्यो मोहिनी स्वरूप हेर्न लालायित भएको छु। मलाई हजुरको त्यो मोहिनी स्वरूप दर्शन दिनुहोस् प्रभु।
त्यो मोहिनी अवतार त मैले कुनै समयमा त्यस्तै आवश्यकताको निमित्त प्रकट गरेको थिएँ, तर आज उचित समय छैन महादेव। त्यो समय बितेर गइसकेको छ, त छोडिदिनुहोस्। म हजुरलाई त्यस मोहिनी अवतार देखाउन असक्षम छु प्रभु, मलाई क्षमा गरिदिनुहोस्।
हे प्रभु, लालायित हुन आएको म वैकुण्ठबाट कसरी फर्कौँ प्रभु?
महादेव, अवश्य पनि मैले हजुरलाई मेरो मोहिनी अवतारको दर्शन त दिने थिएँ, तर एउटा सङ्कोच छ प्रभु। मलाई लाग्छ यदि हजुरले त्यस मोहिनी अवतारको दर्शन गर्नुभयो भने हजुर काम वासनाले प्रेरित हुनुहुनेछ, हजुर काम वासना नियन्त्रणमा आउने छैन प्रभु, मलाई क्षमा गरिदिनुहोस्।
हे प्रभु, हजुरको स्वरूप ज्ञात भयो भने मैले मेरो काम वासनालाई वशमा राख्नेछु प्रभु।
महादेव, हट नगर्नुहोस्। मैले हजुरलाई बताउँदैछु कि यदि मेरो मोहिनी अवतार हजुरले दर्शन गर्नुभयो भने प्रभु, हजुरले आफ्नो काम वासना नियन्त्रणमा राख्न सक्नुहुने छैन। म हजुरलाई अहिले चेतावनी दिँदैछु।
हे प्रभु, मैले हजुरको त्यो स्वरूप देखेर मैले आफ्नो काम वासनालाई वशमा राख्नेछु। मलाई हजुरको त्यो स्वरूपको दर्शन दिनुहोस् प्रभु।
हे भोलेनाथ, यदि हजुर हट नै गर्नुहुन्छ र मेरो त्यस मोहिनी अवतारको दर्शन गर्न चाहनुहुन्छ भने अवश्य हजुरलाई म कसरी नकार्न सक्छु। तैपनि प्रभु, मैले कुनै उचित समय आएपछि अवश्य पनि हजुरलाई मेरो त्यस मोहिनी अवतारको दर्शन दिनेछु। हजुर मेरो यस वैकुण्ठ लोकमै भ्रमण गर्दै केही समय व्यतीत गर्दै गर्नुहोस्। म कुनै उचित समय आएपछि कुनै कालखण्डमा कुनै घडीमा म अवश्य पनि हजुरलाई मेरो मोहिनी अवतारको दर्शन दिनेछु प्रभु।
प्रभु, त्यही क्षणको प्रतीक्षामा हुनेछु म। हजुरको त्यो मोहिनी स्वरूप मैले छिटै दर्शन गर्न पाऊँ प्रभु।
अवश्य हे भोलेनाथ, मैले पनि हजुरलाई सक्दो छिटो मेरो मोहिनी अवतारको दर्शन दिने प्रयास गर्नेछु। अहिलेको लागि म पनि वैकुण्ठ लोकतर्फ प्रस्थान गर्दछु भोलेनाथ।
हे प्रभु, हामी पनि कैलाशतर्फ प्रस्थान गर्नेछौँ। आज्ञा दिनुहोस् प्रभु।
प्रणाम माते, प्रणाम भोलेनाथ। प्रस्थान गर्नुहोस्।
जय पार्वती।
शिव शङ्कर भोलानाथ पार्वतीलाई साथमा शिव शङ्कर भोलानाथ कैलाश।